यसरी युद्ध स्तरमा हुँदैछ त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा धमाधम काम। यति धेरै सकियो स्तरोन्नतिको काम। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। नेपालको क्रिकेट विकासमा ऐतिहासिक महत्त्व बोकेको त्रिवि क्रिकेट मैदान किर्तिपुर अहिले पुनर्निर्माण प्रक्रियामा रहेको छ। विगतमा धेरै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतियोगिताहरूको सफलतापूर्वक आयोजना गरिसकेको यो मैदानलाई अझ आधुनिक र सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको बनाउन नेपाल क्रिकेट सङ्घ क्यान तथा नेपाल सरकारको संयुक्त प्रयासमा स्तरोन्नति गर्न लागि हो। हाल पुनर्निर्माणको कार्यको 15% काम सकिएको छ। मैदानको संरचनालाई सुधार गर्दै यसलाई विश्वस्तरीय बनाउने योजना अनुरूप प्यारापेट निर्माण, फ्लडलाइट जडान तथा अन्य भौतिक पूर्वाधारहरू थपिनेछन्। नेपालमा क्रिकेट खेलको लोकप्रियता दिन प्रतिदिन बढ्दै गइरहेको सन्दर्भमा यो पुनर्निर्माण कार्य निकै महत्त्वपूर्ण मानिएको छ। किर्तिपुर क्रिकेट मैदानको पुनर्निर्माण मुख्यतः तीन प्रमुख पक्षहरूमा केन्द्रित छ। प्यारापेट निर्माण, फ्लडलाइट जडान र समग्र संरचनागत सुधार। हालसम्म किर्तिपुर मैदानमा माटोको ढिस्कामा बसेर खेल हेर्नुपर्ने बाध्यता थियो। दर्शकहरूको सहजता र सुरक्षालाई ध्यानमा राख्दै अब पक्की कंक्रिट प्यारापेट निर्माण गरिनेछ, जसले एकैपटक 10,000 दर्शकलाई खेल हेर्ने अवसर मिल्नेछ। विशेष गरी अन्तर्राष्ट्रिय प्रतियोगिताहरूका बेला हजारौं दर्शक उपस्थित हुने हुँदा पुरानो संरचना निकै सानो साबित हुँदै गएको थियो। नेपाल प्रिमियर लिग, NPL जस्ता ठूला प्रतियोगिताहरूमा दर्शकको अत्याधिक भिडले मैदानको स्तरोन्नतिको आवश्यकता झन बढाएको थियो। प्यारापेट निर्माणपछि दर्शकहरूलाई सहज बसाइको व्यवस्था हुनेछ, जसले खेल हेर्ने अनुभवलाई पनि अझ सुखद बनाउनेछ। नेपालमा हालसम्म कुनै पनि क्रिकेट मैदानमा रात्रिकालीन खेल सञ्चालनको सुविधा छैन, तर किर्तिपुर मैदानमा फ्लडलाइट जडान भएपछि नेपालमै पनि राति क्रिकेट खेल्न सकिन्छ। फ्लडलाइट जडान भएसँगै नेपालमा रात्रिकालीन T20 league, एकदिवसीय प्रतियोगिता तथा अन्य अन्तर्राष्ट्रिय खेलहरू आयोजना गर्न सहज हुनेछ। यसले नेपालमा क्रिकेट पर्यटन प्रवर्धन गर्न मद्दत गर्ने विश्वास गरिएको छ। रात्रिकालीन खेलहरू सञ्चालन गर्न सकिने भएपछि अन्तर्राष्ट्रिय टोलीहरू नेपालमा अभ्यास खेल खेल्न आउने सम्भावना पनि बढ्नेछ। यसले नेपालको क्रिकेटमा आम्दानीको नयाँ स्रोत सिर्जना गर्नेछ। पिच सुधारका लागि आउटफिल्डलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउन लागि छ। खेलाडीहरूको ड्रेसिङ रुम, press box, VIP stand र अन्य पूर्वाधारहरूलाई सुधार गरिनेछ। मैदानमा आधुनिक स्कोरबोर्ड र राम्रो ड्रेनेज सिस्टमको पनि व्यवस्था गरिनेछ। यी सुधारहरूले नेपाली खेलाडीलाई उत्कृष्ट अभ्यास वातावरण प्रदान गर्नुका साथै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको आयोजना गर्न समेत मद्दत गर्नेछ। किर्तिपुर मैदानको पुनर्निर्माण कार्य यही वर्ष 2081 फाउनमा सम्झौता भई 2082 वैशाख 24 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीका अनुसार यो परियोजना तोकिएकै समयमा सम्पन्न गरिनेछ। तर पुनर्निर्माणको कारण नेपाल U19 टोलीले अफगानिस्तान U19 विरुद्ध खेल्ने 3 युथ एकदिवसीय खेल तथा U19 विश्वकप छनौट प्रतियोगिता मूलपानी मैदानमा सारिएको छ। मुख्यतः मैदान निर्माणाधीन भएकाले वैकल्पिक व्यवस्था गरिएको हो। किर्तिपुर मैदान नेपाली क्रिकेट इतिहासको अभिन्न हिस्सा हो। नेपाल क्रिकेट सङ्घले त्रिभुवन विश्वविद्यालयसँग लिजमा लिएर यो मैदान सञ्चालन गरिरहेको छ। नेपालमा पहिलो पटक सन् 1998मा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता यही मैदानमा आयोजना गरिएको थियो। तत्कालीन समयमा भारतको जी टेलिभिजन नेटवर्कले यसको निर्माणमा सहयोग गरेको थियो। त्यसयता यो मैदानमा एसोसिएट राष्ट्रहरूका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना हुँदै आएका छन्। नेपालले आइसिसी विश्व cricket league division 2, ICC T20 विश्वकप छनौट र एसिया कप छनौट जस्ता महत्त्वपूर्ण प्रतियोगिताहरू यही मैदानमा खेलिसकेको छ। किर्तिपुर क्रिकेट मैदानको पुनर्निर्माणले नेपाली क्रिकेटलाई नयाँ युगमा प्रवेश गराउनेछ। प्यारापेट निर्माणपछि नेपालले ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न सक्नेछ। फ्लडलाइट जडान भएपछि रात्रिकालीन खेलहरू सम्भव हुने भएकाले विदेशी टोलीहरू नेपालमा आउन आकर्षित हुनेछन्। नेपाल प्रिमियर लिग जस्ता प्रतियोगिताहरूको स्तरीय प्रसारण र टिकट बिक्रीबाट आर्थिक लाभ उठाउन सकिन्छ। नेपाली क्रिकेट व्यावसायिक बन्नेछ, जसले खेलाडीहरूलाई राम्रो अवसर सिर्जना गर्नेछ। सुधारिएको पिच, राम्रो आउटफिल्ड र आधुनिक अभ्यास पूर्वाधारहरूले खेलाडीहरूको प्रदर्शन सुधार गर्न मद्दत गर्नेछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रशिक्षण सुविधा पाउनाले नेपाली टोलीलाई विश्वस्तरीय प्रतिस्पर्धा गर्न सहज हुनेछ। विदेशी टोलीहरू नेपालमा अभ्यास खेल खेल्न आउने सम्भावना बढ्नेछ। नेपालमा क्रिकेट पर्यटन प्रवर्धन भई खेल क्षेत्रबाट आम्दानी बढ्नेछ। किर्तिपुर क्रिकेट मैदानको पुनर्निर्माणले नेपाली क्रिकेटलाई नयाँ ढङ्गले परिभाषित गर्नेछ। यो नेपाल क्रिकेट सङ्घ, नेपाल सरकार र नेपाली क्रिकेट प्रेमीहरूको लागि ऐतिहासिक परियोजना हुनेछ।
यस पुनर्निर्माण कार्य सम्पन्न भएपछि नेपालले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान प्राप्त गर्नेछ, जसले नेपालको क्रिकेट भविष्यलाई उज्जवल बनाउन महत्त्वपूर्ण योगदान दिनेछ। पुनर्निर्माणपछि नेपाली क्रिकेटको घरेलु मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो पहिचान स्थापित गर्न सक्नेछ, जसले नेपाललाई एक उदयमान क्रिकेट राष्ट्रको रूपमा विश्वसामु चिनाउनेछ।